अब सबैमा एस त लाग्दैन फेरि है, सामान्यतया एस थप्ने हो, तर कहिलेकाहीँ इएस पनि थप्न पर्छ। कस्तो अवस्थामा थप्ने होला इएस? ल निर्मला म्याम, कस्तो अवस्थामा थप्ने इएस?
भाइ, तलबाट मकैको उलेर।
कस्तो अवस्थामा निर्मला म्याम, निर्मला शर्मा, ल भन्नुहोस्, कस्तो अवस्थामा इएस थप्ने? ल सपना डाङ्गी हजुरले भन्नुहोस्, कस्तो अवस्थामा इएस थप्ने?
हजुर सर।
कस्तो अवस्थामा इएस थप्ने?
S S S S SH CH O X Z भएमा प्लुरल बनाउँदा एस थप्ने।
यदि नाउनको अन्त्यमा S SS SS CH OX Z भएमा प्लुरल बनाउँदा इएस थप्ने। जस्तै फर इक्जाम्पल, ल भन्नुहोस् ल स्पेलिङ सहित, BUS bus,
bus, buses,
SES buses, ES थप्ने। जस्तो एसएसबाट बनाउनुहोस् ल एउटा, please you can make.
Class.
CLASS क्लासको प्लुरल
क्लासेस।
क्लासेस हुन्छ हो। यसरी एसएचआईमा पनि इएस, बियुएसएस बुस, बुसिज होइन। सिएचबाट जस्तो फर इक्जाम्पल सिएच आउने वर्ड हुन्छ नि अन्त्यमा सिएच, बिएनसिएच बेन्च भन्छौँ नि हामी है, त्यसमा पनि इएस लगाउनु पर्यो। एमएएनजिओ म्याङ्गोमा इएस लगाउनु पर्यो। बिओएक्स बक्समा इएस, बियुजेडजेड बजमा इएस लगाउनु पर्यो है। अर्को के हो?
हजुर।
अन्तिममा अब वाइ छ भने त्यो अगाडि कन्सोनेन्ट छ भने के गर्ने? वाइलाई आइएस गर्ने भन्छ है।
आइएस।
यो पनि हामीले पढेको छौँ। यी अन्त्यमा जहाँ जहाँ वाइ छ, वाइको अगाडि कन्सोनेन्ट हुने बित्तिकै प्लुरल बनाउँदा सिटिज बनाउने। लेडी छ भने लेडिज। अनि यो लेडीलाई हामीले अ लेडी अथवा the lady भन्यो भने सिङ्गुलर हुन्छ, लेडिज भन्यो भने प्लुरल है।
हजुर।
अब सिङ्गुलर भर्ब्स र प्लुरल भर्ब्स पनि थाहा पाउनु पर्यो हामीले। सिङ्गुलर भर्ब्स भनेको सिङ्गुलर नाउनसँग, प्लुरल भर्ब्स भनेको प्लुरल नाउनसँग लाग्छ होइन र?
हजुर sir.
Is, was, has, does, verb five, अन्त्यमा एस लाग्यो भने सिङ्गुलर भर्ब हुन्छ। अब वाइको अगाडि भवल छ भने फेरि एस मात्रै थप्ने होइन र?
हजुर सर।
बाँदर रुखमा चढ्छ, एउटा बाँदर रुखमा चढ्छलाई इङ्ग्लिसमा कसरी भन्ने होला ल?
A monkey.
A monkey, good.
A monkey climbed the tree.
Climbs up a tree. A M O N K Y, monkey, C L I M, climbs up a tree.
Up
ल मङ्कीजबाट बनाउनुहोस्। मङ्किज।
Monkeys are.
Are भन्ने होइन, monkeys climb up a
Climb the tree.
Climbs up a tree है। Monkeys climb up a tree भन्ने हो है। एउटा बाँदर रुखमा चढ्दैन भन्दा के भन्ने? एउटा बाँदर रुखमा चढ्दैन। अब मङ्की, सपना हजुरले भन्नुहोस्, जसलाई सोधेको छ उहाँले भन्नुहोस् है। ल, अब monkey climbs up a ट्रीको negative बनाउनुहोस् ल।
A monkey doesn't climb up a tree.
A M O N K Y, monkey.
Does not.
Doesn't C L I
climb
climb up a T R tree है। मङ्किज क्लाइम्ब अप अ ट्रीको के हुन्छ होला negative?
Monkeys
Monkey
don't climb up a
M O N Y S, monkeys, D O N T, don't, C L I M B, climb up a tree.
climb Tree.
हामीले योभन्दा अगाडि पनि त पढेको नि, भर्ब वान र भर्ब वानको नेगेटिभ कसरी बनाउने, भर्ब फाइभको नेगेटिभ कसरी बनाउने। जस्तो क्लाइम्सको नेगेटिभ डजन्ट क्लाइम्ब होइन र?
हजुर सर।
क्लाइम्बको नेगेटिभ चाहिँ don't climb गर्ने।
हजुर।
है, बाँदरको पुच्छर हुन्छ भन्दा के भन्ने? बाँदरको पुच्छर हुन्छ, a monkey.
A monkey has, पुच्छरलाई के भन्छ?
के भन्ने ल? अ मङ्की ह्याज, ल भन्नुहोस् न ल, बाँदरसँग पुच्छर हुन्छ अथवा बाँदरको पुच्छर हुन्छ? A monkey has a
Has
Tail.
L tail. ल, बाँदरहरूका पुच्छरहरू हुन्छन्, मङ्किज।
Monkeys have.
अब हामीले have, have TAILS tails यसरी बनाउने। ह्याज, यसरी सिङ्गुलर नाउनसँग ह्याज लाग्छ, प्लुरल नाउनसँग के लाग्दो रहेछ? Have है त। सक्छौँ हामीले?
A monkey is there. A monkey is THERE there. A monkeyसँग is लाग्यो हो। मङ्किजसँग के हुन्छ होला? मङ्किज is there भन्ने कि are there? Monkeys are
Are there. There.
एउटा बाँदर त्यहाँ थियो, हिजो थियो भन्दा के भन्ने?
A monkey was there.
A monkey was there. A monkeyसँग was लगाउने हो। A monkey was there yesterday. त्यहाँ हिजो बाँदरहरू थिए भन्नु पर्यो। Monkeys were there.
Monkeys were there yesterday.
Monkeys were there yesterday. यसरी हामीले Was singular नाउनसँग, वर प्लुरल नाउनसँग गर्ने है त।
Yesterday.
ल, thank you Sapna, thank you so much.
Thank you, sir.
Thank you so much. ल, भेरी गुड। सो यो हुन्छ। त्यस कारणले हामीले singular noun takes singular verb, plural noun takes plural verb. ल, नम्बर 4मा what is in number 4? ल Varsha, you can unmute. Varsha, Ruby ma'am, Ruby Limbu, you can unmute. Ruby Limbu. Kamal Chaudhary unmute गर्नुहोस्। ल, अर्को के छ? ल, नम्बर 4 पढ्नुहोस्। यदि शब्दको अन्त्यमा एफवाइएफई भएमा प्लुरल बनाउँदा एफवाइएफईलाई हटाएर भिएस गरिन्छ। जस्तो फर इक्जाम्पल यही छ, थिफ थिभ्स, नाइफ नाइभ्स है त। ओके, ल कमल बिजी हुनुहुन्छ, thank you. Message गर्नु होला है, बिजी भएपछि बोल्नु होला। ल Indira Khadka ma'am. Okay, next. अब हामी केही नाउन्सको प्लुरल बनाउँदा इनसाइड भवेलमा परिवर्तन गरिन्छ हो। यो भनेको कस्तो हो? केही नाउन्सको इनसाइड भवेल परिवर्तन गरिन्छ भनेको कस्तो म्याम? ल केही नाउन्स भन्नुहोस् त। ल,
केही नाउन्सको प्लुरल इनसाइड भवेल।
त्यो भने के? जस्तो एमओयुएसई माउसको प्लुरल के हुन्छ? माउस भनेको मुसो।
MICE.
Mice हुन्छ। गुड।
माइस।
एलओयुएसई लाउसको के हुन्छ?
LICE.
लाइस।
L
FOOT फुटको के हुन्छ? FEET।
FET feet.
पैतला हो। जस्तो यो पैतला हो भन्दा के भन्ने?
This is a
feet अथवा this is my foot, this is my foot, यो मेरो पैतलो हो, यी मेरा पैतलाहरू हुन् भन्दा के भन्ने? This भन्ने कि these भन्ने?
These are my
My feet भन्ने। These are my feet भन्ने।
Feet.
यसरी इनसाइड भवल चेन्ज भयो है। जस्तो हामीले हाँसलाई जिओएसई गुज भन्छौँ, हाँसहरू भन्दा जिइएसई गिज भन्ने गर्छौँ। जिइएसई
GSE geese.
त्यो एउटा हाँस हो भन्दा के भन्ने?
That is a Goose.
good. Is a goose. यसको प्लुरल के होला? ती हाँसहरू हुन्।
Those are
Those are ESE Geese.
those are geese. Geese.
है, those are
Geese.
गिज। मतलब यसरी हामीले इनसाइड भवल चेन्ज गरेर पनि प्लुरल बनाउन सक्दो रहेछौँ। एमएन म्यानको MEN men, a man is coming, men are coming, men are coming. This is my tooth, these are my teeth.
My teeth.
She is a woman, they are women.
Women's.
I see a mouse, I see many mice. This is a goose, these are geese.
Many mice. Geese.
बनाउन सक्छौँ। केही नाउनको इएन आरइएन थपेर प्लुरल हुन्छ, यो त हामीलाई थाहा भइहाल्यो। अक्स र चाइल्ड दुईटा मात्रै छ यो। केही नाउन्सको सिङ्गुलर र प्लुरल फर्म के भनेको छ नम्बर 7? ल Indira ma'am, you can read.
केही नाउन्सको सिङ्गुलर र प्लुरल फर्म एउटै हुन्छ। यस्तो नाउनलाई सब्जेक्टको रूपमा प्रयोग गर्दा सो अघि एएनको प्रयोग गरेमा सिङ्गुलर हुन्छ र द प्रयोग गरेमा प्लुरल हुन्छ।
नाउन के के होला? सिङ्गुलर र प्लुरलमा एउटै हुन्छ अरे। सिङ्गुलर र प्लुरलमा एउटै हुने, तर सब्जेक्टको रूपमा प्रयोग गर्दा के हुने? अएन प्रयोग गर्दा सिङ्गुलर हुने, द प्रयोग गर्दा चाहिँ प्लुरल हुने अरे। त्यस्ता नाउनहरू
प्लुरल।
कस्तो? जस्तो भेडो भन्छ नि, सिपको प्लुरल पनि सिप नै हुन्छ कि?
प्लुरल एसएच सिप नै हुन्छ। अरू एसडब्लुआइएनई स्वाइनको प्लुरल एसडब्लुआइएनई स्वाइन नै हुन्छ।
नै हुन्छ।
अरू भन्नुहोस् ल।
डियरको डियर।
डियर।
Deer, fish.
DR डियरको डिआर हुन्छ। अर्को एफ
एफआइएस फिसको एफआइएसएच फिस।
एफआइएसएच फिस हुन्छ। यहाँ छुटेको छ पिओएलआइसी पोलिसको पनि पिओएलआइसी।
पोलिस।
The police भन्यो भने
पिपुल। पिपुल।
पिपल त हुन्न, पिपलको पर्सन हुन्छ। पिआरएसओएन पर्सनको पिपल हुन्छ। सिङ्गुलर र प्लुरल फर्ममा यो हुन्छ। अ लगायो भने प्लुरल, the लगाए, सरी, अ लगाएमा सिङ्गुलर, the लगाएमा प्लुरल हुन्छ यिनीहरू। जस्तो एउटा भेडोले घाँस खाइरहेको छ भन्नुहोस् त ल।
A sheep eat, a sheep eats grass.
A sheep is eating grass, खाइरहेको छ, इज लाग्छ है। जस्तो एउटा भेडोले घाँस खाइरहेको छ भन्दा a sheep is eating grass भन्ने।
Sheep Eating grass.
भेडाहरूले घाँस खाइरहेका छन्।
Sheeps eat grass.
फेरि कहाँ सिप्स हुन्छ भने?
A sorry, sorry.
कहाँ सिप्स हुन्छ? The सिप भन्ने हो, the sheep.
The sheep eat grass.
कहाँ होला? Is eating grass भनेको छ, are eating grass भन्ने होला त। इजलाई त are
The sheep are Eating grass.
eating grass.
Eat grass.
यो 1 2 3 4 मोडलमा पर्छ, यो 1 2 3 4 मोडलमा है त। The sheep are eating grass, भेडा खाइरहेका छन्। एउटा प्रहरी आउँदै हुनुहुन्छ, ल भन्नुहोस् त, एउटा प्रहरी आउँदै हुनुहुन्छ। यो लास्टबाट बनाउनुहोस्। एउटा प्रहरी आउँदै हुनुहुन्छ, a police
A police coming.
Coming here. यहाँ एकजना प्रहरी आउँदै हुनुहुन्छ। ल, यहाँ प्रहरीहरू आउँदै हुनुहुन्छ भन्नुहोस् ल। The police are coming here.
The police are Coming
The police are coming here.
Here.
Are लगाउनु पर्यो, the police plural भयो।
Okay.
S लागेन कि।
Okay, sir.
जस्तो एउटा माछा पौडिन्छ, एउटा माछा पानीमा पौडिन्छ, a fish
Fish is swimming.
होइन त, स्विम्स इन वाटर, पौडिन्छ, पौडिन्छ स्विम्स भन्नुपर्छ।
Fish.
अब हामीले माछाहरू पानीमा पौडिन्छन् भन्दा the fish
The fish are
swim in, are होइन, कहाँ आर हुन्छ सधैँ आर? पौडिरहेका छन् भन्दा हो, पौडिरहेका छन् भन्दा अ फिस is swimming भन्ने हो।
पौडिन्छ।
अ फिस स्विम्स, पौडिन्छ भन्दा त स्विम्स लगाउने हो म्याम।
Swims.
है।
The fish swims. Okay, sir.
यसरी अब अ स्वाइन एउटा सुँगुर, the swine भन्यो भने यो सुँगुरहरू हुन्छ। तर यो सब्जेक्टमा राख्दा मात्रै the fees, a फिसको the fees हुन्छ, अ सिपको the SIP single plural बनाउँदा है। तर अन्त्यमा त जस्तो त्यहाँ भेडाहरू छन् भन्दा के भन्ने?
हजुर।
There are the sheep भन्ने कि there are मात्र भन्ने? There are sheep मात्र भन्ने।
There are sheep.
त्यहाँ भेडाहरू छन्, तिनीहरू पुलिसहरू हुन् भन्दा के भन्ने? They are
They are police.
Police भन्ने। The police भन्न पर्दैन, सब्जेक्टमा मात्रै द लगाउने हो प्लुरल बनाउँदा है।
Yes.
जस्तो I C, म देख्छु, I C, म देख्छु धेरै, I C many dears भन्ने कि deer?
Many deer.
I see many deer. जस्तो यदि अरूमा भइदिएको भए there are many book भन्ने कि बुक्स भन्ने? There are many
There are many books.
Books भन्ने। There are many books, त्यहाँ धेरै भनेपछि Books हुनु पर्यो।
Book.
तर there are many deer भन्ने कि many deers?
Deer.
There are many Deer.
Many many deer. Deer.
Dears गरिएन, किन गरिएन भन्दा डियरको प्लुरल पनि डियर नै हुन्छ कि।
Deer.
बुकको पो बुक्स भएर there are many books भनेको हो त। There are many dears भन्न पाइयो त? पाइएन।
पाइएन।
है, सुरुमा आउँदा the dear भन्नु पर्यो, अन्त्यमा जाँदा डियर मात्र राख्यो भने यो प्लुरल हुन्छ। डियर भनेको हरिण। यसरी हामीले चारवटा, पाँचवटै भनौँ न, सिप भेडो, स्वाइन सुँगुर, डियर हरिण, फिस
हरिण।
पुलिस प्रहरीको प्लुरल पनि सेम हुन्छ। ठिक छ हैन?
Okay sir.
Thank you ma'am, thank you so much. ल गायत्री म्याम, देवी श्रेष्ठ। ल देवी म्याम आजदेखि हुनुहुन्छ हजुर सायद कि के छ? हजुरलाई welcome देवी श्रेष्ठ।
नमस्ते सर।
ल नमस्ते। ल हजुरलाई एकदम welcome छ। अरू आरामै हुनुहुन्छ?
हजुर आरामै हो सर। हजुर
या म पनि ठिकै छु, I'm okay. ल ओके, ल हामी सिङ्गुलर प्लुरल को बारेमा हामी पढिरहेका छौँ हो। ल नम्बर 7 मा के रहेछ, हामीले केही नाउनको सिङ्गुलर प्लुरल, यसलाई रिड मात्रै गर्नुभयो भने म्याम। ल सिङ्गुलरमा के छ ल?
हजुर मैले गर्ने?
हजुर हजुर, SWINE swine सुँगुर,
स्वाइन सुँगुरहरू, सिप भेडो, सिप भेडाहरू, डियर हरिण, डियर हरिणहरू, फिस मासु, फिस माछाहरू, ट्राउट ट्राउट मासु, ट्राउट ट्राउट माछाहरू, सलमन
सामन माछा,
सलमन माछा।
यहाँ खाली ठाउँमा के हुन्छ होला ल भन्नुहोस् ल प्लिज। 1 नम्बर के हुन्छ
A deer eat grass.
होला कि नहोला? अ डियर it grass होला कि नहोला?
A sorry, the deer eat grass.
The deer भनेपछि प्लुरल भयो हैन र?
हजुर हजुर।
Next number 2। A deer,
The fish are swimming.
हैन 2 नम्बर भन्नुहोस् न, 2 नम्बर।
The deer eats grass.
होला त्यस्तो? माथि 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 पनि the deer, तल पनि the deer, फरकै भएन त।
माथि अ डियर, तल the deer होला सर सेकेन्डमा।
किन the deer भयो? यो सिङ्गुलर भएर the deer, यो त सिङ्गुलर भयो, इट्स भनेको त भर्ब 5 हो, यसको अगाडि त एउटा सिङ्गुलर नाउन चाहिन्छ।
सिङ्गुलर अ डियर, यो अलिक कन्फ्युज भइरहेछ सर, आज फर्स्ट डे भएर होला म।
ठिक छ, ठिक छ। ल यहाँ के भनेको छ पहिला फेरि पढ्नुहोस् ल 7 नम्बर।
केही नाउन्सको सिङ्गुलर र प्लुरल फर्म एउटै हुन्छ। यस्तो नाउन्सलाई सब्जेक्टको रूपमा प्रयोग गर्दा सो अघि ए एन को प्रयोग गरेमा सिङ्गुलर हुन्छ र द को प्रयोग गरेमा प्लुरल हुन्छ।
यिनीहरूको सिङ्गुलर र प्लुरल एउटै हुँदो रहेछ है।
हजुर।
र यिनीहरूको अगाडि अ प्रयोग गर्दाखेरि सिङ्गुलर हुँदो रहेछ, a deer singular, the deer plural. मतलब अ डियर भनेको एउटा हरिण, the deer भनेको हरिणहरू भयो होइन र?
हजुर, the deer.
Fees भनेको एउटा माछो सिङ्गुलर भयो, the fees भनेको माछाहरू।
माछाहरू प्लुरल भयो।
अ फिस भनेको सिङ्गुलर, the fees भनेको माछाहरू प्लुरल। त्यस कारणले हामीले यहाँ the deer it grass भन्नुपर्छ। The deer प्लुरलसँग त इट हुन्छ त, भर्ब वान हुन्छ त। इट्स भनेको त सिङ्गुलर चाहियो, सिङ्गुलर कुन हो?
हजुर।
कि the deer हो?
A deer.
डियरसँग it's हुन्छ त। सिङ्गुलर हुनको लागि यो अ डियर सिङ्गुलर हो भने इट्स भनेको सिङ्गुलरसँग लाग्छ त, इएटिएस it's. Singular नाउनसँग भर्ब 5 लाग्छ, प्लुरल नाउनसँग भर्ब 1 लाग्छ। तपाईँहरूलाई यहाँनिर के थाहा भएन भने हजुर यहाँ झुक्किनुको कारण यहाँनिर यो हामीले सिङ्गुलर भर्ब र प्लुरल भर्ब भन्ने आएको थियो नि, हो यो बुझ्नुपर्छ पहिला। उयो सिङ्गुलर भर्ब बुझ्नुपर्छ है। यो सिङ्गुलर भर्ब भनेको सिङ्गुलर नाउनसँग लाग्छ। Is, was, has, does verb 5 भनेको सिङ्गुलर नाउनसँग लाग्छ। Are, were, have, do verb 1 भनेको प्लुरल नाउनसँग लाग्छ है त।
हजुर।
यो बुझ्नु पर्यो हामीले, त्यसपछि क्लियर हुन्छ। ठिकै छ म्याम, ठिकै छ, फर्स्ट डेमा हुनुहुन्छ, सामान्य हो।
हजुर, म कन्फ्युज भइरहेको छु।
ल ल, thank you ma'am, thank you so much. ठिकै छ यसमा। ल अर्को पेयर, डोजन, 100, 1000, यो हामीले हिजो छलफल गरेकै विषयवस्तु छ, यसमा धेरै समय नलिउँ। अर्को चाहिँ केही वस्तुहरू छ यहाँ। ल इन्द्र सर, इन्द्रराज शाही अनम्युट गर्नुहोस् त ल प्लिज। इन्द्रराज शाही के भनेको यो दुईटा भाग भएका वस्तुहरूको नाम अघि अ पेयर अफ प्रयोग गरिएमा सिङ्गुलर हुन्छ र अ पेयर अफ प्रयोग नगरिएमा प्लुरल हुन्छ भनेको के होला? For example दुईटा भाग भएका वस्तुहरू पढ्नुहोस् ल प्लिज। यी वर्डहरूलाई रिड गर्नुहोस् त ल इन्द्र सर।
के भन्छ सर? एस।
ल पढ्नुहोस् पढ्नुहोस्।
सिजर हो के हो सर त्यो?
के होला त्यो? What may be? SCISSORS scissors नै हो, कैँचीहरू। अरू भन्नुहोस्।
सिजर्स भनेको कैँचीहरू, टङ्स भनेको चिम्टाहरू, सुज भनेको जुत्ताहरू, स्लिपर्स भनेको चप्पलहरू, ग्लासेस भनेको चश्माहरू, बिनाकलर्स भनेको चाहिँ दुर्बिनीहरू।
बाइनोकुलर्स। बाइनोकुलर्स भन्नुहोस्। अरू?
ए।
बाइनोकुलर्स, ठिक छ, ठिक।
प्यान्ट्स भनेको प्यान्टहरू।
ट्राउजर्स।
ट्राउजर्स भने सुरुवालहरू।
सर्ट।
सर्ट्स भनेको हाफ प्यान्टहरू।
अरू यो के होला? स्पेक्टेकल्स।
स्पेक्टाकल्स। स्पेक्टाकल्स के हो सर?
स्पेक्टेकल्स ठुलो चस्माहरू।
ग्लोभ्स भने पन्जाहरू, सक्स भने मोजाहरू।
हो, यिनीहरूको अगाडि अ पेयर अफ लागेमा सिङ्गुलर हुन्छ, नलागेमा प्लुरल हुन्छ। त्यही त हो भन्नु खोजेको। दुईटा भाग भएका वस्तुहरूको नाम अघि अ पेयर अफ प्रयोग गरिएमा सिङ्गुलर हुन्छ र अ पेयर अफ प्रयोग नगरिएमा प्लुरल हुन्छ है। अर्थात् हामीले a pair of scissors is on the table, a pair of tongs is in the kitchen, a pair of shoes is outside, a pair of slippers is new, a pair of glasses is on the table, a pair of binoculars.
हो sir.
ल मसँग एउटा दूरबीन मेरो झोलामा छ भन्दाखेरि कसरी भन्ने? A pair
I have a binocular in bag.
A pair of binoculars is in my bag. है, एउटा दूरबीन मेरो झोलामा छ भन्दा के भन्ने? A pair of
A pair of binoculars in my bag.
Good. त्यस्तै गरेर a pair of pants is here. यहाँ एउटा प्यान्ट छ भन्दा कसरी भन्ने? A pair of pants is here अथवा here is a pair of pants. यहाँ प्यान्टहरू छन् भन्दा के भन्ने? एउटा प्यान्ट छ भन्दा त
A pair of
here are pants मात्र भन्ने, here are trousers भन्ने, यहाँ सुरुवालहरू छन्। एउटा सुरुवाललाई भन्दाखेरि here is a pair of trousers भन्ने के। सुन्नु न, ट्राउजर्स भनेको प्लुरल।
दुईटा छन् भने चाहिँ दुईटा छन् भने चाहिँ अ पेयर अफ भन्ने सर।
पेयर अफ भन्ने, त्यो त आइसक्यो त अघि, पेयर टु पेयर्स नगर्ने। यो आयो त्यो दुईटालाई there are two pair of shoes भन्ने।
ए।
एउटालाई भन्दा there is भन्ने, there is a pair of shoes भन्ने एक जोर जुत्तालाई भन्दा, दुई जोर जुत्तालाई भन्दा there are two pair of shoes भन्ने, अब धेरै जुत्तालाई भन्दा there are shoes भन्ने। ठिक छ?
ठिक छ सर।
ल, मसँग एउटा दूरबीन छ अथवा एक दूरबीन छ भन्दाखेरि हामीले I have a binocular भन्ने कि I have a pair of binoculars भन्ने?
I have a pairs of binoculars.
I have a pair भन्ने हो, पेयर्स होइन, अ पेयर अफ प्रयोग गर्ने हो है। सिङ्गुलर हुन्छ, अ पेयर अफ प्रयोग नगरे भने प्लुरल हुन्छ। ल, वान नम्बर के हुन्छ खाली ठाउँमा? ल भन्नुहोस् ल। अ पेयर अफ सिजर्स हुन्छ होला कि?
Scissors are on the table.
Good. यहाँ ओ, यहाँ प्लुरल भर्ब छ, हेर्नुहोस् न, प्लुरल भर्ब हुने बित्तिकै हामीलाई प्लुरल नाउन चाहियो नि त, होइन र?
Scissors are on the table.
That is on the table.
हो।
के हुन्छ ल? A pair of
A pair of scissors is on the table.
A pairs भन्ने होइन, अ पेयर अफ सिजर्स है।
हो सर।
दुईटा कैँचीहरू छन् टेबलमा भन्दा के भन्ने?
हजुर सर।
दुईटा कैँचीहरू टेबलमा छन्।
There are two
त्यो there आरतिर नभन्नु, दुईटा कैँचीहरूबाट बनाउनु न वाक्य।
के हुन्छ?
टेबलमा दुईटा कैँचीहरू छन् होइन कि? टेबलमा दुईटा कैँचीहरू छन् भनेको छैन मैले। यदि टेबलमा दुईटा कैँचीहरू छन् भन्दा पो there are भन्ने हो त। हेर्नुहोस् है, तपाईँहरू यसमा नझुक्किनुहोस् न। मैले देयरको प्रयोग कस्तोमा गर्ने भनेर बारम्बार योभन्दा अगाडि पनि भनिएको छ। जस्तो सुन्नुहोस्, अब पिन गर्नुहोस् त हजुरहरूले, पहिले बोर्ड पनि युज गर्नुपर्ने हुन्छ हामीले। Please you can pin.
बायाँतर्फ सारेर पिन गर्नुहोस् है। ल हेर्नुहोस्, र यसलाई पिन गर्नु होला यसरी बायाँतर्फ सारेर। यदि आजदेखि हुनुहुन्छ म्याम भने प्लिज यसरी व्हाइट बोर्ड भएको भिडियोमा पिन गर्नुहोस् है। ल, did you pin? Pin गर्नुभयो? देवी म्याम पिन गर्नुभयो? ल पिन गर्नुहोस्। ल अब ओके, अब हामीले पिन गरिसकेपछि यहाँनिर हामीले बुझ्नुपर्ने कुरा जस्तो यहाँ टेबुलमा कैँची छ भन्नु पर्यो होइन है।
भयो सर।
जस्तो हामीले दुई तरिकाले भन्न सक्छौँ। There is a pair of SCISSORS scissors on the table. यो भनेको के हो? There is a the table.
त्यहाँ टेबलमा
टेबलमा दुई जोडी सिजर छ।
एक जोडी कैँची, एउटा कैँची छ भनेको, टेबुलमा कैँची छ भनेको, टेबुलमा कैँची छ भनेको, टेबुलमा
ए, एक जोडी कैँची छ, एउटा कैँची छ, एक जोडी कैँची छ,
एउटा कैँची छ भन्न खोजेको।
एउटा कैँची छ।
नेपालीमा त एउटा कैँची छ भन्छौँ त हामी, इङ्ग्लिसमा पो अ सिजर भन्न पाइन्न त। एउटा कैँचीलाई अ पेयर अफ सिजर्स भन्ने हो कि नेपाली इङ्ग्लिसमा अ सिजर भन्ने होइन नि। There is a Caesar भन्ने कि there is a pair of scissors भन्ने। अनि एउटा कैँची
There is a
भन्नलाई अ एससिआइएसएसओआर यस्तो प्रयोग गरिँदैन कि, a scissor is not used. कैँचीहरू भन्दा एससिआइएसएसओआरएस सिजर्स हुन्छ। एउटा कैँची भन्दाखेरि अ सिजर हुँदैन, but a pair, Yeah a pair of scissors हुन्छ।
A pair of scissor.
टेबुलमा एउटा कैँची छ भन्दाखेरि there is a pair of scissors on the table भन्ने हो। टेबलमा दुईटा कैँचीहरू छन् भन्दा के भन्ने त? टेबलमा
There are होइन,
ल भन्नुहोस् ल, there are अको ठाउँमा two
there are scissor, two scissors,
There are two pair of scissors on the table.
Pairs पनि नभन्ने, there are two pair of scissors on the table
there are two scissors on the table.
त्यस्तो पनि भनिँदैन खासै, टु पेयर अफ सिजर्स भनिन्छ।
A to नै हुन्छ, टु पेयरै हुन्छ। Okay, two pair of the scissor on the table.
to pair नै हुन्छ, 2 3 4 5
Okay, दुईवटा।
two pair two scissors सामान्यतया प्रयोग गरिँदैन। There are two scissors हुँदैन, there are two pair of scissors
okay,
त्यस्तो हुन्छ। अर्को पनि भन्न सकिन्छ। जस्तो हामीले के भन्न सक्छौँ त? A pair of SCISSORS scissors is on the table. यो भनेको के होला?
एउटा कैँची टेबलमाथि छ,
हो, यो भनेको एउटा कैँची
टेबलमाथि छ।
टेबलमा छ अथवा टेबलमाथि छ। यसरी टेबलमा एउटा कैँची छ भन्दा देयरको प्रयोग गर्ने हो। एउटा कैँची टेबलमा छ भन्दा सिधै अ पेयर अफ सिजर्सबाट वाक्य बनाउने हो। एउटा कैँची टेबलमा छ, a pair of scissors is on the table. टेबलमा एउटा कैँची छ भन्दा there is a pair of scissors on the table.
भनेपछि अ पेयर अफ भन्न छोड्नु भएन सर, होइन? एउटा जोडी भने
त्यो त छोड्नु, एउटा कैँचीलाई त अ पेयर अफ सिजर्स नै भनिन्छ,
भन्नै पऱ्यो त्यो।
भन्नै पर्यो हो, अ सिजर भन्न भएन। एउटा कैँची भन्दाखेरि यदि हामीले यो एउटा कैँची भन्दा
अ सिजर भने नि मिलेन, अ पेयर अफ सिजर यस भन्नु पऱ्यो दुइटालाई भन्दा, धेरैलाई भन्दा, एउटालाई भन्दा सिजर मात्रै हुन्छ।
टेबलमा कैँचीहरू छन् मात्रै भन्नु पर्यो भने कैँचीहरू यति सङ्ख्या परिणाम केही छैन भने there are scissors on the table, there are many scissors on the table, there are some scissors on the table त्यस्तो भन्न त सकियो फेरि। तर 2 3 लगाउनु पर्यो भने फेरि 2 pair of scissors, 3 pair of scissors भन्न पर्यो, 4 पेयर अफ सिजर्स भन्न पर्यो। बाँकी some scissors, there are some scissors
होइन सर, बुझेन। जस्तो अब त्यहाँ धेरै छ भन्दाखेरि अ पेयर अफ सिजर्स भन्नुपर्छ हो होइन?
मेनी भन्ने त्यो त्यहाँ पेयर लाग्दैन। पेयर त a pair of, 2 pair of, 3 pair of, 4 pair अफमा लाग्छ।
जस्तो there is a pair of scissors on the table, there are two pair of scissors, three pair of scissors, four pair of scissors भन्न सकियो। तर सिजर्स मात्रै भन्यो भने पनि जस्तो there are scissors on the table अथवा scissors are on the table पनि भन्न सकियो।
Okay. There are many scissors in the table भन्न
There are many scissors on the table पनि भन्न सकियो, तर there are two scissors त्यस्तो भनिँदैन, टु पेयर अफ सिजर्स भन्नुपर्छ।
त्यो चाहिँ एकदम तोकेकोलाई भन्ने सर।
हो, जस्तो there are SCISSORS scissors on the table भन्न पनि सकियो। ए, there are scissors on the table, यो प्लुरल भयो। अथवा scissors are on the table भन्न पनि सकियो, scissors are on the table. अब फरक के भयो? यसको अर्थ के भयो? There are scissors on the table भनेको टेबलमा कैँचीहरू छन्, scissors are on the table भनेको कैँचीहरू टेबलमा छन्। यसको अर्थ टेबलमा कैँचीहरू छन्, यसको अर्थ कैँचीहरू टेबलमा छन्। अब यसमा सिजर्सको सट्टामा हामीले के भन्न सकियो? सम सिजर्स भन्न सकियो, सकेन र? अरू के भन्न सकियो? मेनी सिजर्स भन्न सकियो।
सिजर भन्न सकियो।
मेनी सिजर्स भन्न सकियो, सेभरल सिजर्स भन्न सकियो, अरू अरू भन्न सकियो, अ फ्यु सिजर्स भन्न सकियो, थोरै केही कैँचीहरू। तर टु सिजर्स भनेर प्रयोग हुँदैन। टु सिजर्सको सट्टामा के भन्ने? टु पेयर अफ सिजर्स भन्ने। There are two pair of scissors, a pair of scissors यस्तो हुन्छ। यो कुनमा लागू हुँदो रहेछ यो नियम? दुईटा भाग भएका वस्तुहरू। जस्तो भान्सामा दुईटा चिम्टाहरू छन् भन्दा के भन्ने? भान्सामा दुईटा चिम्टाहरू छन्।
There is a
There are भन्ने, दुईटा भन्ने बित्तिकै
There are
two pairs
two pairs of tongue के sir?
Two pair of two TONGS TONGS
Tongs in the kitchen.
त्यहाँ two pair of scissors, sorry, two pair of tongs भन्नै पर्छ। There are two pair of tongs in the kitchen. है, त्यहाँ एउटा चिम्टा छ भन्दा के भन्ने? There
There is a pair of
tongs in the kitchen भन्ने।
Tongs in the kitchen.
In the KITCHEN kitchen. There is a pair of tongs in the kitchen भन्ने। अब बाँकी चाहिँ there are some tongs, there are many tongs यस्तो त भन्न सकियो फेरि है त। यो हुन्छ। ल, यो यति नै राखौँ। यो नम्बर 10ले भन्न खोजेको के होला? ल, अरू खाली। ल, Manju ma'am, Manju Gurung, you can unmute. हजुरले अनम्युट गर्न सक्नुहुन्छ। ल प्लिज, मारिका आइडीबाट ल प्लिज हजुरले अनम्युट गर्नु होला।
हजुर सर।
ल, you can read it.
निम्न नाउनहरू सधैँ सिङ्गुलरमा हुन्छन्। म्याथमेटिक्स गणित, फिजिक्स भौतिक विज्ञान, इकोनोमिक्स अर्थशास्त्र, सोसियल स्टडिज सामाजिक अध्ययन, नेम्स अफ सब्जेक्ट्स।
यिनीहरू सिङ्गुलर हुँदो रहेछ हो। म्याथमेटिक्सबाट एउटा वाक्य बनाउनुहोस् न। गणित गाह्रो हुन्छ भन्नुहोस् त।
म्याथमेटिक्स।
ल, गणित गाह्रो हुन्छ, हार्ड हुन्छ।
गणित subject is hard.
Mathematics is hard भन्नुहोस् न। Mathematics is hard.
Sorry sir, mathematics is hard.
यिनीहरू सधैँ सिङ्गुलर हुन्छ कि यिनीहरू हेर्दाखेरि प्लुरल जस्तो छ नि, एस लागेको छ नि यहाँनिर प्लुरल।
हजुर सर।
भौतिक विज्ञान कठिन हुन्छ भन्दा कसरी भन्ने? Physics is difficult.
Physics is Hard.
difficult. Hard भने पनि हुन्छ। अर्थशास्त्र एउटा उपयोगी विषय हो भन्नुहोस् त। Economics is a useful subject.
Economics is useful.
Social studies is a useful subject.
Social studies is a useful
Studies subject.
मतलब इज लाग्ने बित्तिकै यिनीहरू सिङ्गुलर हो भन्ने बुझ्नु पर्यो।
Yes sir.
Mathematics is difficult, physics is difficult, मानौ economics is difficult, social studies is difficult subject, is a difficult subject भन्दा यस्तो अवस्थामा इज लाग्यो नि त। नेम अफ सब्जेक्ट्स झट्टै हेर्दाखेरि प्लुरल जस्तो छ, प्लुरल जस्तो, बट these are singular है त।
हजुर सर।
के हुन्छ यहाँ? म्याथमेटिक्स is हुन्छ हो। Mathematics is an important subject. Is र आरमा के लाग्दो रहेछ? इज लाग्यो। तर my mathematics भयो भने यहाँ आर हुन्छ नि फेरि।
हजुर।
ए यहाँ चाहिँ इज हुन्छ। हेर्नुहोस् है, म्याथमेटिक्स मात्रै भन्यो is, my mathematics भन्यो भने आर गर्नुपर्छ। My mathematics are good. Determiner plus name of subject आएमा प्लुरल हुन्छ। जस्तै यहाँ के होला ल भन्नुहोस् ल, फिजिक्स
Physics is a subject.
तर his physics, my physics, your physics भन्ने बित्तिकै फिजिक्सभन्दा अगाडि अर्को वर्ड आउने बित्तिकै फेरि हामीले आर गर्नुपर्छ। फिजिक्स एक्लै आयो, यो विषयको नामहरू एक्लै आयो भने सिङ्गुलर हुन्छ, अर्को वर्ड अगाडि आयो भने प्लुरल हुन्छ। His physics भनेपछि आर भन्न पर्यो। Social studies dot dot a good subject, के होला? इज भन्ने कि are?
Is a good subject.
A good subject. तर यहाँ सोसल स्टडिज एक्लै छ त अब छैन, के आयो यसको अगाडि? माई आयो नि है, माई आयो नि। यस्तो अवस्थामा के भइदिन्छ अब? Social studies plural noun, my social studies are good भन्नुपर्छ।
Are हुन्छ।
यसरी विषयहरू एक्लै आएको छ भने सिङ्गुलर हुन्छ, साथमा अर्को शब्द आयो भने प्लुरल हुन्छ। जस्तो यहाँ my social studies are good, यहाँ के हुन्छ होला? Ram social studies dot dot good, is हुन्छ कि आर?
Are.
Are भन्नु पर्यो। म्याथमेटिक्स डट डट डिफिकल्ट के हुन्छ होला?
Is.
Is हुन्छ। तर हर म्याथमेटिक्स भन्यो भने are, her mathematics are good भन्नुपर्छ है त।
Are.
यो नियमलाई पनि हामीले ख्याल गर्नु पर्यो। कुनै पनि विषयहरू जसको पछाडि एसइएस लागेको छ भने त्यो एक्लै आएको छ भने विषय इज हुन्छ अथवा वाज हुन्छ, सिङ्गुलर भर्ब हुन्छ। अर्को वर्ड अगाडि आयो भने डिटर्मिनर भन्छ जसलाई, डिटर्मिनर, यस्तो अवस्थामा यो के हुन्छ? प्लुरल हुन्छ। ल, thank you ma'am, thank you so much. Okay, ल अरू ल, any one of you, you can unmute. Sharada ma'am, हजुरको त एकदमै डिस्टर्ब नै आइहाल्छ त, के हो हजुरले खोल्ने बित्तिकै? ल गायत्री म्याम, यहाँ केही डिजिजेसको नेम दिएको छ, के हो यो? डिआइएसइएसएस डिजिज मिन्स रोगहरू है, केही रोगहरू जस्तो यहाँ छ हेर्नुहोस्, हेर्दाखेरि प्लुरल जस्तो देखिन्छ हो, के छ ल?
रोगहरू। Yes sir.
Rickets भनेको छ हेर्नुहोस् त, रिकेट्स, मिजल्स, मम्स,
रिकेट्स, के हो मिनरल दादुरा, मम्स अनि सिङ्गुलर हुन्छन्।
मम्स, जस्तो दादुरा एउटा घातक रोग हो। Measles,
दादुरा
measles is a measles
measles is a
fatal disease, fatal disease भयो है। Measles
fatal disease is measles is a fatal disease.
Good.
घातक रोग हो।
यो भनेको के हो? घातक रोग हो, दादुरा घातक रोग।
घातक रोग हो।
यहाँ इज लगाउने है त, हामीले इज लगाउनु पर्यो। अरू पनि केही वर्ड्स छ जस्तो हेर्दाखेरि प्लुरल जस्तो तर यो सिङ्गुलर हुन्छ। के भनेको छ यहाँ?
न्युज समाचार, वेज ज्याला, इङ्गेज कमाई, के पोलाइटी राजनीति, अनि पोलिटिक्स राजनीति सधैँ पनि सधैँ सिङ्गुलर हुन्छन्।
समाचार, वेज ज्याला, इनिङ्स कमाई र पोलिटिक्स, पोलिटिक्स हो, सधैँ singular. The news is
The news is
interesting.
interesting.
The news
News interest लाग्दो छ भने के इन्ट्रेस्टिङलाई नेपालीमा के भन्छ अब?
रुचि लाग्दो, लाग्दो, चाख लाग्दो।
चाख लाग्दो।
Politics is a dirty game है त।
Politics is
यहाँ के हुन्छ होला? What is
the dirty game. What dot dot today news? What is today news?
His innings is good.
His energy is good.
My weight.
My worst is good. WGS भनेको के हो?
होइन, वेजेस भनेको ज्याला।
वेजेस भनेको My wages is good, मेरो ज्याला चाहिँ राम्रो छ।
wages. ल, अर्को पढ्नुहोस्।
प्रपर नाउन, मटेरियल नाउन र अब्स्ट्र्याक्ट नाउन सधैँ सिङ्गुलर हुन्छन्।
Singular noun takes, singular नाउनले के लिन्छ?
Singular noun takes is, was, has, does, verb 5. Plural noun takes are, were, have, do, verb 1.
यिनीहरूको प्रयोग पढ्यौँ कि नै हामीले?
पढ्यौँ।
एमआरको प्रयोग पढ्यौँ, वाज वेयरको प्रयोग पढ्यौँ, ह्याज ह्याभको प्रयोग पढ्यौँ, भर्ब 5, भर्ब 1को प्रयोग पनि पढ्यौँ।
पढ्यौँ।
यो हामीले खासमा subject, verb, object 1 2 3 मोडलमा पनि पढ्यौँ हामीले, होइन?
Yes sir.
यो पढ्यौँ। अब प्रपर नाउन, मटेरियल र अब्स्ट्र्याक्ट नाउन भनेको के हो? प्रपर नाउन भनेको व्यक्तिवाचक नाउन भनेको कस्तो हो म्याम? जस्तै एउटा उदाहरण भन्नुहोस् न।
प्रपर नाउन भनेको जस्तै Ram, Kathmandu.
Ram proper. Ram proper noun, यसको कमन नाउन के होला? बोय भने।
रामको बोय कमन नाउन भयो।
रिभर होला होइन?
प्रपर नाउन भनेको राम। जस्तै व्यक्ति तोकेर जनायो भने चाहिँ प्रपर नाउन भयो।
प्रपर नाउन। प्रपर
अनि एउटा वर्डले त्यो अब गर्ल्स, बोइज अथवा समूह सबै जनायो भने चाहिँ कमन नाउन भयो।
जस्तो बोयबाट राम भयो।
राम।
होइन, जस्तो रिभर भन्यो भने कमन नाउन है?
बागमती।
बागमती।
अनि कर्णाली भन्यो भने
बागमती।
प्रपर नाउन भयो।
प्रपर नाउन भयो। हो, यस्तै हो। हो, यस्तो प्रपर नाउनहरू सधैँ सिङ्गुलर हुँदो रहेछ है त।
यस।
मटेरियल नाउन पनि सधैँ सिङ्गुलर हुन्छ। मटेरियल नाउन भनेको जस्तो GOLD, gold.
Gold, water.
Gold, water, यिनीहरूमा एस एस थप्न सकिँदैन है। सिल्भर, आइरन, फलाम, यिनीहरूको पछाडि एस एस थप्न सकिँदैन, प्लुरल हुँदैन। अब्स्ट्र्याक्ट नाउन भनेको कस्तो? बोयहुड।
बोयहुड, चाइल्डहुड।
चाइल्डहुडहरू।
अनि त्यसपछि के के हुन्छ? बोयहुड, चाइल्डहुड।
फादरहुड हुन्छ।
ए, फादरहुड त हुँदैन।
त्यो पनि हुन्छ।
मदरहुड।
स्ट्रेन्थ, STRENGTH, strength, बल, सजेसन, यस्ता वर्डहरू। SUGGESTION, suggestion.
TION, suggestion.
होइन, SUGGES, SUGGESTION, suggestion, information, यसमा।
ह्याप्पिनेस, ह्याप्पिनेस पनि हो है के होइन?
ह्याप्पिनेस पनि।
ह्याप्पिनेस, हनेस्ट, अनेस्ट कि honest, honest.
Honesty.
Honesty, yes, honest, honesty.
Happiness, honesty, यी वर्डहरूलाई प्लुरल बनाउन सकिँदैन है त। ल, नेक्स्ट। जस्तो यहाँ के प्र्याक्टिस छ, जस्तो Sita is a good girl, America is the most powerful country, milk is white, यहाँ मिल्क are हुँदैन, मिल्क्स पनि हुँदैन, milk gold is expensive.
Milk is Gold is expensive, honest is the best policy, childhood is the best period of life.
यो तिनवटा प्रपर नाउन, मटेरियल नाउन र अब्स्ट्र्याक्ट नाउन।
र अब्स्ट्र्याक्ट नाउन सधैँ सिङ्गुलर हुन्छन्।
अर्को के भनेको छ नम्बर 12?
केही नाउनहरू सिङ्गुलर जस्तो देखिए पनि सधैँ प्लुरल हुन्छन्।
है।
जस्तै
क्याटल।
क्याटल, गाई बस्तुहरू।
अरू?
कहाँ पुग्यो खै?
पोल्ट्री।
पोल्ट्री, कुखुराहरू, पिपुल, जनता।
पिपल, जनता, भर्मिन।
भर्मिन, खेती नष्ट गर्ने प्राणीहरू।
डेटा।
डेटा, तथ्याङ्कहरू, जेन्ट्री, आर्यहरू, के हो, आर्यहरू।
हो, केही नाउनहरू।
जेन्ट्री।
आर्यहरू, आर्य भनेको खस आर्य, बाहुन, ठकुरी, छेत्री समुदाय भनौँ न। र जस्तो केही नाउनहरू सिङ्गुलर जस्तो देखिए पनि सधैँ प्लुरल हुन्छ। गाई बस्तुहरूले जस्तो क्याटल is eating grass भन्ने कि cattle are eating grass?
Cattle are eating grass हुन्छ होला। ए, singular, cattle are eating grass.
Plural नै भयो। सिङ्गुलर जस्तो देखिए पनि सधैँ प्लुरल हुन्छ।
क्याटल।
क्याटल्स हुँदैन। अर्को पोल्ट्री is हुन्छ कि poultry are?
Poultry are.
Poultry are growing.
Growing.
कुखुराहरू हुर्किरहेका छन्।
पोल्ट्री are growing भन्ने हेर्दाखेरि त सिङ्गुलर जस्तो छ नि, होइन र?
यस, पोल्ट्री
पोल्ट्री जस्तो लाग्छ।
इएस पनि लागेन, एस पनि लागेन, अनि त्यो भएर हेर्दा चाहिँ।
पिपुल is भन्ने कि people are?
People are के लेख्नु भयो?
People are not satisfied. People are not
मानिसहरू सन्तुष्टि छैनन्।
जनताहरू, मानिसहरू सन्तुष्ट छैनन्, जनता सन्तुष्ट छैनन् भनेको।
People are not.
Vermin has हुन्छ कि भर्मिन have?
Vermin भनेपछि भर्मिन have हुन्छ।
Have.
Have DSTROYED destroyed, DSTROYED destroyed the crops.
Eight crops.
Crops.
Vermin have destroyed भनेको, भर्मिन भनेको खेती नष्ट गर्ने प्राणीहरू, जस्तो खरायो, खर्के हुनसक्छ, बाँदर हुनसक्छ, सुगा हुनसक्छ, मुसो हुनसक्छ, अरू साना साना प्राणीहरू हुन सक्छन् जसले हाम्रो खेतीबालीलाई नष्ट गर्छन्। त्यस्तो नष्ट गर्ने प्राणीहरूलाई भर्मिन भन्छ। Vermin have destroyed Crops.
Destroyed the crops.
भर्मिनले के गरेका छन्? खेतीपाती नष्ट गरे।
खेती नष्ट गरेका छन्।
तथ्याङ्कहरू गलत छन् भन्नुहोस् त ल।
डेटा are रङ कि के? Data are incorrect.
Data are incorrect. Data Data is हुँदैन।
Incorrect.
GENTRY gentry live हुन्छ कि लिभ्स हुन्छ?
लिभ हुन्छ।
Gentry live.
Live हर।
खस आर्यहरू यहाँ बस्छन्, आर्यहरू यहाँ बस्छन्। जेन्ट्री एलआइभिएस भन्नु हुँदैन।
लिभ।
मतलब यो हेर्दाखेरि सिङ्गुलर तर सधैँ प्लुरल हुने वर्डहरू क्याटल गाई बस्तुहरू, पोल्ट्री कुखुराहरू, पिपल जनताहरू, भर्मिन नष्ट गर्ने प्राणीहरू, डेटा तथ्याङ्क, जेन्ट्री भनेको
जेन्ट्री भनेको
आर्यहरू।
खस।
Thank you ma'am, thank you so much.
Thank you sir.
हजुरलाई धेरै धेरै धन्यवाद। ल ठिक छ। ल कमल चौधरी बिजी छु भन्नुभएको छ, मेसेज गर्नुभएको छ। ओके ल लक्ष्मी म्याम, लक्ष्मी अधिकारी, ल हजुरले अनम्युट गर्नुहोस्।
Yes sir.
मा छौँ हामी। ल पढ्नुहोस् के भनेको छ 13मा।
केही नाउन पछि एसएस थप्दा फरक अर्थ लाग्छ। पिपल जनता, पिपल्स राष्ट्रहरू, आइरन फलाम, आइरन्स हत्कडीहरू, गुड राम्रो, गुड्स सामानहरू।
हो, केही नाउन पछि एसइएस थप्दा फरक अर्थ लाग्छ।
फरक अर्थ लाग्छ।
है, जस्तो हत्कडीहरूबाट वाक्य बनाउँदा के भनिन्छ? टेबलमा हत्कडीहरू छन् भन्नुहोस् त ल। टेबलमा हत्कडीहरू छन्।
टेबल।
टेबलमा
टेबल।
टेबलमा हत्कडीहरू छन् भन्दा के भन्ने? There are
Table, there are
There are irons on the table भन्ने।
iron On the table. There are irons on the table.
टेबलमा हत्कडीहरू छन् भन्दा देयरबाट बनाउनुपर्छ। हत्कडीहरू टेबलमा छन्, अब हत्कडीहरूबाट बनाउँदा कसरी बनाउने? देयर राख्न परेन। Iron on the
Irons are on the table.
On the table भन्ने हो। Irons are on the table. विश्वमा धेरै राष्ट्रहरू छन् भन्नुहोस् त ल। There are
There are
There are many POPLES people in the WRLD
many in the world. World.
यो पिपल्स भनेको के भयो? राष्ट्रहरू भयो क्या, बुझ्नुभयो नि? फरक अर्थ लाग्छ। There are many peoples in the world. यो हुन्छ, यसरी फरक अर्थ लाग्छ भन्न खोजेको यस्तो है त। अरू पनि छ है, गुड भनेको राम्रो, तर यो त गुड त एडजेक्टिभ भयो, यसको प्लुरल हुँदैन। यदि यसो भने गुड्स भनेको सामानहरू।
सामान। लाइट प्रकाश, लाइट्स दियोहरू।
लाइटको प्लुरल
कपर तामा।
कपर तामा, कपर्स तामाका सिक्काहरू, फोर्स बल, फोर्सेस सेनाहरू, वुड काठ, वुड्स जङ्गल, टिन पाता, टिन्स डिब्बाहरू। ठिक छ? ल, thank you so much. ल, नेक्स्ट आउनुहोस् ल, Ruby ma'am, Ruby Limbu, are you free?
हजुर सर, गुड इभिनिङ।
के भनेको छ यहाँ नम्बर 14मा?
मनी सोइङ, टाइम सोइङ र डिस्टेन्स सोइङ वर्डहरू प्लुरल जस्तो देखे पनि सधैँ सिङ्गुलर हुन्छन्।
त्यो भन्नु खोजेको कस्तो होला?
Like 200 rupees, 1000 rupees.
Money showing भयो।
Money showing, time showing भनेको अब 7 AM, evening, morning, distance showing for भनेको चाहिँ फार अवे टाइप।
distance कस्तो म्याम? जस्तो मनी सोइङ वर्ड होइन, हामीले जस्तो मनी सोइङ वर्ड्स भनेको पैसा जनाउने वर्ड, यो एसएस लागे पनि योसँग यो चाहिँ सिङ्गुलर नै हुन्छ। जस्तो 100 रुपिज भन्छौँ नि हामीले, 100 RUPEES, rupees is भन्ने कि आर भन्ने? Is not
Rupees, 100 rupees.
Much money. 100 रुपियाँ धेरै पैसा होइन भन्दा 100 rupees is not much money भन्ने, are not भन्ने होइन, are not भन्नु हुँदैन। किनभने 100 रुपिज भने पनि यो सिङ्गुलर सब्जेक्ट नै हुन्छ, सिङ्गुलर नाउनमै मानिन्छ यसलाई। Money showing word 10,000 rupees हुनसक्छ, 10,000 rupees is much money. Time showing भनेको कस्तो हो?
Morning, evening.
त्यस्तो होइन।
10 मतलब
10 डेज।
10 AM भनेर 10 डेज।
10 डेज हेर्दाखेरि प्लुरल भयो नि।
हजुर।
10 डेज is भन्ने कि आर भन्ने? Is
10 days is
sufficient time, पर्याप्त समय। 10 days is sufficient time भन्ने, 10 डेज are नभन्ने कि। र डिस्टेन्स सोइङ वर्ड भन्नुहोस् त ल। 10
10 kilometer
kilometer is not a long
distance.
10 kilometers is not a long distance. झट्ट हेर्दा 100 रुपिज भन्दा प्लुरल छ नि यहाँ, तर पनि हामीले इज गर्न पर्यो, आर होइन। 10 days are sufficient time होइन, सफिसियन्ट भनेको पुग्ने जति। 10 days is sufficient time, is लाग्यो भने 10 kilometers is not a long distance. यसरी 10 किलोमिटरसँग पनि के भयो? इज लाग्यो, आर हुँदैन यहाँ। यस्तो भन्न खोजेको है। कुन कुन? मनी सोइङ 100 रुपिज भनेको मनी सोइङ वर्ड, 10 डेज भनेको टाइम सोइङ वर्ड, 10 किलोमिटर्स भनेको डिस्टेन्स सोइङ वर्ड होइन।
Distance.
प्लुरल जस्तो देखिए पनि सधैँ सिङ्गुलर हुन्छ। हो, यही भन्न खोजेको। यहाँ खाली ठाउँमा के होला? ल ल भन्नुहोस् please Ruby ma'am, you can read.
200 rupees is not much money.
रुपियाँ धेरै पैसा होइन। नेक्स्ट।
हजुर।
Days.
3 days is enough time.
Enough time, 3 दिन पर्याप्त समय।
Enough time.
5 kilometers.
5 kilometers is not a long distance.
Is not a long distance. ल, अब यहाँ पनि हामी केही पनि खालको छ, यसलाई हामीले सरस्वती बुझ्दा हुन्छ। के हुन्छ होला?
A number of students is reading is English.
यहाँ के हुन्छ होला?
The number.
A number of students is होला कि आर होला?
A number of students is reading English.
A number of आएपछि यो प्लुरल हुन्छ, आर हुन्छ यहाँ।
The number of students भएपछि इज गर्नुपर्छ। His father and teacher.
Number of students.
A number of students भनेपछि आर गर्ने, are reading English. The number of students भएपछि इज गर्नुपर्छ। The number of students is reading English.
Is.
His father and teacher is coming हुन्छ।
Are. Is नै हुन्छ सर, दुईटा is.
His father and
His father.
His father and teacher भनेको सिङ्गुलर एउटै व्यक्ति हो। बुवा पनि शिक्षक पनि एउटै व्यक्ति हो।
हजुर।
माथिल्लो वाक्यमा his father and teacher is coming भन्दा his father and his teacher भन्ने बित्तिकै दुईटा व्यक्ति बुझ्नु पर्यो। के फरक भयो यहाँ?
यो चाहिँ अलिकति कन्फ्युजन रहेछ।
किन छैन कन्फ्युजन?
नमस्कार।
के फरक के छ त? What is the difference?
His father and teachers is coming.
छैन, यहाँ हिज चाहिँ, यहाँनिर हिजको प्रयोग कहाँ कहाँ भयो? फादरको अगाडि पनि भयो।
हजुर।
यहाँ टिचरको अगाडि हिज भयो कि भएन? भएन। यस्तो अवस्थामा इज, यस्तो अवस्थामा इज लगाउने।
भयो।
बाँकी अब his father, फादरको अगाडि पनि हिज लाग्यो, टिचरको अगाडि पनि हिज लाग्यो भने त यो प्लुरल भयो, दुईटा व्यक्ति भयो। यहाँ आर लगाउने। क्लियर?
Clear sir.
दुइटामा हिज लाग्यो भने यो दुईटा व्यक्ति बुझिन्छ, एउटामा हिज लाग्यो भने व्यक्ति एउटै बुझिन्छ। His father and teacher भनेको त उसको बुवा पनि हो, शिक्षक पनि हो क्या, शिक्षकको छोरा रहेछ भन्ने बुझ्नु पर्यो। His father and teacher भनेपछि व्यक्ति एउटै भयो, उसको बुवा पनि शिक्षक पनि आउँदै हुनुहुन्छ भन्यो। His father and his teacher भनेको यहाँ व्यक्ति दुईटा भयो, एउटा his teacher, एउटा उसको बुवा आउँदै हुनुहुन्छ।
माथि his fathers and teachers भनेको चाहिँ सेम पर्सन भयो, तलको चाहिँ डिफरेन्ट पर्सन भयो भन्नुभयो, his father and his teacher.
यसमा एउटा व्यक्ति, यसमा दुईटा व्यक्ति, यो सेम व्यक्ति भयो, फादर पनि टिचर पनि भन्ने एउटै व्यक्ति भयो। यो his father and his teacher भनेपछि दुईटा व्यक्ति भयो। ठिक छ?
ठिक छ सर।
अब यो a number of students are किन भयो होला? अ नम्बर अफ स्टुडेन्ट्सले एउटा व्यक्ति के अरे धेरैलाई जनाउँछ, विद्यार्थीहरूको समूहलाई जनाउँछ। The number of students भनेको विद्यार्थीहरूमध्ये एउटा विद्यार्थी जनाउँछ।
हजुर।
यो चाहिँ सिङ्गुलर भयो, the number of students विद्यार्थीहरूमध्ये एउटा, अ नम्बर अफ स्टुडेन्ट्स भन्ने बित्तिकै यो प्लुरल हुन जान्छ। ल, यो भयो, लगभग अब सकियो। अब नाउन त यो कर्ताको रूपमा नाउनलाई सेन्टेन्समा प्रयोग गरिन्छ, यो आइरहेको छ नि होइन र? अब्जेक्टको रूपमा प्रयोग गरिन्छ, कर्मको रूपमा प्रयोग गरिन्छ, यो खासै हजुरहरूले अध्ययन गर्नुभयो भने भइहाल्छ। अब यो आइओ र डिओको बारेमा छ, इन्डाइरेक्ट अब्जेक्ट, पोजेसिभ एडजेक्टिभ भनेको यो छ, यो हजुरहरूले आफैले अलिअलि अध्ययन गर्नु होला भइहाल्छ। ल अब एकचोटि सानो प्र्याक्टिस गरौँ, फिल इन the blanks. ल अब हजुरहरूले भन्नुभयो हुन्छ, जसले भन्नुभयो पनि हुन्छ ल है त। विष्णु म्याम?
Yes sir.
ल के हुन्छ होला? ल हजुरहरूले यसो प्र्याक्टिस गरौँ न। It grass, a सिप हुन्छ कि the सिप?
के सर भन्नुहोस् सर?
The sheep.
के हुन्छ? The sheep it grass हुन्छ हो।
The sheep हजुर।
The sheep eat grass.
it आयो, के हुन्छ? It's grass.
त्यहाँ इट भयो, त्यो भयो।
The sheep हुन्छ sir.
Eat grass.
यहाँ अ सिप हुन्छ।
तल फेरि a sheep eat grass.
Two नम्बरमा अ सिप हुन्छ,
अ सिप हुन्छ।
वान नम्बरमा the sheep. What does the dot eat?
A sheep.
A sheep, a sheep.
What does a sheep eat?
A sheep eat.
यहाँ डु भएको भए the sheep हुन्थ्यो। What do does dot eat? A sheep कि the sheep?
The sheep.
The sheep हुन्छ।
अब यसमा चाहिँ the sheep भयो, what do भएपछि it.
Do आएपछि
डु भएपछि दे हुन्छ तिनीहरू जस्तो।
डज भएपछि सिङ्गुलर, do भएपछि ह्याज भएपछि के हुन्छ होला? Has.
Has A boy.
A boy.
A boy has new books. त्यसरी बोइज, सरी यहाँ अर्को does dot have long hair के होला?
Girls.
Girls have a long hair.
केटीहरूको लामो कपाल।
ल मिना म्याम के होला 6 number? Does not have long hair.
हजुर।
A girl हुन्छ कि गर्ल्स हुन्छ? 6 number.
Girls. Girls have long hair.
7 मा के होला? He has 32 tooths हुन्छ कि
Teeth. Teeth.
Teeth.
He has 24 teeth.
32 teeth. उहाँको 32 दाँतहरू हुनुहुन्छ भने। ल number 8, there are 2 KNIVES knives or KNIFES knives.
There are Nine.
Knives.
अगाडि
Nine.
NIVS हुन्छ।
नम्बर 9 मा के होला ल?
Dot dot climb up the trees.
Monkeys climb on the trees.
Monkeys climb up the trees हुन्छ है। अब monkeys, अब monkey हुँदैन।
Monkeys किन climb.
के होला? Does he have two dot dot wives होला कि
Wives. Wives.
Wives. A number of girls के हुन्छ? Has कि have?
Has long hair.
A number of girls.
Have हुन्छ।
A number of girl has हुनु sir, has long hair.
Have हुन्छ।
Have, have, have.
The number of girls. 13
यसमा has.
Girls.
Ram's teacher, रामको शिक्षक and Hari's teacher, हरिको शिक्षक dot dot coming.
Is coming here.
Is coming here.
Teacher is coming.
व्यक्ति एउटा
Coming.
एउटै मान्छेको होइन सर?
दुइटै एउटै हो तर त्यसकारण इज भएको।
होइन, पछाडिको
टिचर।
ए होइन, आर आर हरि छ, हरि नाम छुट्टै छ, नाम छुट्टै छ R R.
Ram Teacher and Hari.
Ram and Hari teachers यहाँ is coming हुन्छ सर यहाँ लास्टमा 14मा।
Are coming. Are हुन्छ, आर आर दुईटा व्यक्ति।
एउटै हो teacher.
Ram teacher and Hari's teacher भनेपछि राम्स एन्ड हरिज टिचर भएको भए तल्लोमा इज हुन्छ।
यी तल्लोमा इज, माथिकोमा are.
राम एन्ड Hari teacher भनेपछि चाहिँ इज. राम
एउटै त्यो होइन टिचर।
छ Ram teacher and Hari's teacher भनेपछि आर हुन्छ। यहाँ दुईटा व्यक्ति हो यो।
सर, यो चाहिँ टिचरले छुट्याएको हो अहिले यहाँ। अघि अहिले हामीले पढ्दा हिजले छुट्याएको थियो होइन? ए राम टिचर, फेरि अब पछाडि नि टिचर आयो नि होइन, त्यो भएर हो।
होइन, टिचर त यहाँ पनि छ, टिचर यहाँ पनि छ।
होइन, यहाँ चाहिँ किन राम एन्ड हरि भएर मात्रै टिचर छ, अनि यहाँ चाहिँ Ram's teacher and Hari's teacher छ नि, त्यही भएर होइन र?
एक एकजनाको टिचर आयो कि यसमा राम र हरिको एउटै टिचर भन्ने जनाउँछ तल्लोमा।
त्यो भएर त्यो भएर त्यस कारण यहाँ आर लाग्यो, यहाँ चाहिँ इज लाग्यो। राम एन्ड हरि टिचर भनेपछि एपोस्ट्रोफी एस एक ठाउँमा मात्रै छ। यहाँ इज हुन्छ, यहाँ आर। यहाँ दुईटा व्यक्ति, राम्स टिचर एउटा, एउटा हरिको शिक्षक। यहाँ चाहिँ राम र हरिको एउटै शिक्षक भन्दा यहाँ इज भयो।
इज भयो कि।
10 hours.
Is.
10 hours is enough time. ल ठिक छ, हामी यसलाई यति गरौँ। अब हामी होमवर्कमा जाउँ है त। के थियो हाम्रो होमवर्क? ब्याच
हाम्रो होमवर्क आज त लामो थियो कि सबै पढेको थिएँ एक हप्ताको।
सब पढेको थियो।
नाउन के हो सबै सर।
ल ठिक छ। ल हजुरहरूले कविता म्याम लगायत पार्वती थापा, महावीर शाही, रुबी म्यामले लेख्नु भएको छ, इन्द्र खड्का, इन्दिरा खड्का, निशु मगर, प्रतिमा राई, गायत्री भट्टराई। ल ठिक छ। ल विष्णु राणाभाट। ओके, ल कति छ? लामो छ कि कति छ? धेरै छ कि?
लामो छ जस्तो लाग्छ मलाई त।
यसलाई
ठिकै छ सर, लामै छ तर ठिकै छ।
कताबाट कसको एउटा कपी गरौँ नि त। ल ल ठिकै छ, एकजना एउटा कपी गरौँ, त्यसमा छलफल गरौँ। ल इन्दिरा म्याम होमवर्कलाई कपी गरौँ नि त। कता हो है? के हो, धेरै आयो।
यो सबै हो सर।
त्यही त।
धेरै बेर लागेको थियो आज होमवर्क नन स्टप गरिरहँदा पनि।
ल ठिक छ। ल
प्र्याक्टिस भएको थियो।
ल यसमै होमवर्कमा सट्टमा यसलाई छलफल गरौँ। भोलि 1 2 3 4 मोडलको सेन्टेन्स सुरु गरौँला। अनि प्रोनाउन पनि अब नाउन सकियो, 1 2 3 4 मोडल र प्रोनाउन सँगसँगै सँगसँगै जाउँला है त।
सर।
पनि सँगसँगै लिउँला। यसमा के छ त ल? नाउनको सबै सबै समेटेको रहेछ ल। ठिक छ ल। आन्सर this questions, यसलाई सर र चेक गरौँ यो होमवर्कलाई। What is a noun? यो ठिक छ। A noun is a naming word. It is the name of a person, place, animal or thing. ठिक छ होइन?
राइट, ठिक छ होइन, त्यही त हो।
ठिक छ सर।
इक्जाम्पल्समा जस्तो पर्सनमा Ram teacher, place school Kathmandu, animal cow dog, thing book pen. Sentence examples: Ram is a boy, this is a book, the cow is big. ठिक छ। Next, what are the five kinds of noun? होइन, के होला ल? What are the five kinds of nouns?
There are five kinds of noun.
There are five
Proper noun,
nouns अनि proper noun, common noun, collective noun, material noun,
abstract noun,
abstract noun sir.
Noun अनि abstract noun.
त्यो व्यक्तिवाचक नाउन, कमन भनेको जातिवाचक नाउन हो खास। कमन नाउन जातिवाचक नाम ल, ठिक छ।
Collective noun, समूहवाचक,
Collective noun, of group of people or things. ठिक छ। Team, crowd,
material noun र
अ टिम अफ प्लेयर्स भनौँ न है। Team of PLAYERS players is playing football. Material noun is the name of a material or substance. Example, gold, water, food, wood. Sentence, gold is expensive. ठिक छ। Abstract noun is the name of a feeling, quality or idea. ठिक छ। Happiness, honesty, love. ठिक छ। What are four kinds of gender? के के हो?
There are four sir, masculine gender, feminine gender, common gender, natural gender
Kinds of gender, common gender अनि यो सर मलाई प्रोनाउन्सिएसन गर्नै आएन। NETUER भनेको नेचर हो र के के हो?
Neuter gender.
के भन्छ एकचोटि फेरि भन्छु त।
Neutral gender.
Masculine, यसलाई म्यास्कुलिन जेन्डर भन्छ, पुलिङ्ग भन्छ। अनि
न्युटर हो कि के भन्नै आएन, नपुंसक लिङ्ग कि के भन्छ नि त्यसलाई।
Neutral gender.
Neuter gender नपुंसक, कमन जेन्डर भनेको पुलिङ्ग,
Neuter.
Neuter gender.
Neuter gender भनेको नपुंसक लिङ्ग, नो मेल अर फिमेल। ठिक छ एकदम। ल, यिनीहरूलाई प्रिस्टको प्रिस्टेस, प्रिस्टको प्रिस्टेस। ठिक छ।
नन लिभिङ थिङ्स भने नि हुने रहेछ होइन सर त्यसलाई पुरै अब जस्तै
कसलाई?
न्युटर जेन्डर, न्युटर जेन्डर।
न्युटर जेन्डर नपुंसक लिङ्ग, नन लिभिङ थिङ्स हो, no male or
Non living things
मा प्रयोग हुन्छ यो। Change these words into feminine gender. प्रिस्टको priestess, टाइगरको tigress, पोएटको poetess, हर्सको mare, gentleman lady, nephew niece, bull cow, calf heifer, prince princess, non man servant maid servant, peacock peahen, king queen, son daughter, grandson granddaughter.
Calf.
ल, what are two kinds of number? वचनका दुईटा प्रकार के के हो?
There are two kind of number, singular noun र plural noun. Singular noun is person,
ल, more than one.
One place or things. Plural noun is more person, people or things.
ठिक छ, सेन्टेन्स सहित आयो। Change these sentences into plural forms. This is a पेनको these are pens. He is a student, they are
These are pens.
There is a book को there are books. A horse runs fast. Horses भन्ने, the horses नभन्ने, horses
Run fast. The horse
Horses
Sir, the horse हुन्न, रस भन्छ सर, हर्स मात्रै हुन्छ सर।
is
हर्सेस नै भन्दा हुन्छ, द नलगाउँदा हुन्छ, यो तोकेर जनाएको छैन। Horses run fast.
Horses.
A man does not come here. A man does not come here. अरू
Men don't come here.
Don't come here. M capital. A person is shouting. People are shouting. P capital.
People are shouting.
P capital. A girl has long hair. Girls have long hair.
Girls have long hair.
Does a woman come here? Do women come here?
Here.
त्यो गरी अरू?
That is a new bag. Those are new bag.
Those are new bags. T capital बनाउनु पर्यो। A mouse runs fast. Mice run fast. Where
Run fast. Where are my brothers?
Where are my brothers?
Cow does not eat meat.
A cow doesn't eat.
Cow
Cow doesn't eat meat.
Question mark हुँदैन।
But teacher have books.
Cows don't eat meat.
Cows को C capital. A teacher has a book. Teachers have books. A book was new. Books were new. ठिक छ।
Books were new.
ल ठिक छ, एकदम राम्रो मेहनत गरेर लेख्नु भएको छ। जसरी अब यो लेख्नु भएको छ यसरी यसलाई पनि अध्ययन गरेर यसलाई हामीले व्याख्या गर्न सक्यौँ भने एकदम राम्रो छ। नाउन समेटिएको छ। ल के छ, आज यति नै गरौँ है त।
Okay, thank you, sir.
Sir, ल thank you sir हजुरलाई। Have a good night.
अब प्रोनाउन र वान को मोडेल भोलिदेखिको क्लासमा सुरु गरौँ ल। हस् ल।
Thank you, sir. Good night. Good night, everyone.
Night all. सम्पूर्णमा good night. Homework solution.
Good night.